आउनु भएको छ, मिडियाहरू आउनु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते।
अब कलाकार भनेको देशको प्रतिनिधि पात्र हो, देशलाई प्रतिनिधि गर्छ, देशको कला र साहित्यको बारेमा दखल रूपमा ज्ञान राख्छ। अब कलाकार नै यौन लीलामा सक्रिय भए अथवा यौन काण्ड मचाउँदै गए, साँच्चीकै यो त दुर्भाग्य हो नि, नेपाली कला क्षेत्रमा त कलङ्क साबित भयो नि त यो। किशोर खतिवडाको प्रसङ्ग लिँदैछु म।
यसलाई यौन काण्ड पनि म भन्दिनँ, किनभने उहाँहरू 3 वर्षसम्म सँगै बसेको भन्नुभएको छ। 3 वर्ष सँगै बस्यो भनेपछि एउटा लिभिङ टुगेदरको रिलेसन होला अथवा बुढाबुढी होला अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड होला होइन। त्यसलाई यौन काण्ड नै नभनौँ। अब पछि के कुरामा कुरा मिलेन त्यसपछि यो कुरा मिडियामा आयो, त्यति हो।
किशोर खतिवडा त कुनै समय चर्चित कलाकार हुनुहुन्छ, एउटा नायकको रूपमा धेरै फिल्म ब्यानरहरूमा खेल्नुभएको छ, रेखा फिल्म ब्यानरमा पनि खेल्नु भएको छ।
स्टार नै हुनुहुन्छ छविराज हुन्छ
किन यस्तो काण्ड निस्कियो? साँच्चीकै भन्नुपर्दा किशोर खतिवडा त गलत साबित देखिनु भएको छ नि लक्ष्मी गदालको केसमा।
होइन। सुरुमा गलत देखिए पनि लक्ष्मी गदाल र किशोर खतिवडालाई जब हामीले सँगै राख्यौँ, त्यो इन्टरभ्यू अलि लामो पनि थियो, हामीले 5 भाग बनाएर हालेको थियौँ, 3 घन्टाभन्दा बढी लामो थियो होइन। त्यो केस हेर्दाखेरि दर्शकहरूले किशोर खतिवडालाई नराम्रो चाहिँ बनाएन मेरो विचारमा। र मलाई पनि होइन कयौँ त्यो सामाजिक सञ्जालबाट के बनाएको सामाजिक सञ्जालबाट कहाँ कहाँबाट होइन मलाई त्यो म्यासेज आइरहेको हुन्छ, कति चिनिया मान्छेहरूले फोन गरिरहनु भएको छ होइन। सम्पूर्ण भिडियोहरू उहाँहरूले निरीक्षण गर्दाखेरि होइन त्यसमा अधिकांशले दुइटैको गल्ती भनिरहेको छ। र त्यसमा होइन अब दुईजनाको सेपरेट गल्तीमा चाहिँ होइन 60 केटी देखिरहेको छ भने 40 किशोर गल्ती देखिरहेको छ, अलिक बढी गल्ती केटीको हो कि भन्ने कुरा भइरहेको छ।
अनि केटीले त म किशोर खतिवडाकै हुँ, जन्म जन्मान्तरमा उहाँकै भइरहन चाहन्छु भनेर उहाँले भन्नुभएको छ नि त, किशोरले धोका दिनुभयो भनेर।
त्यो हो भने मिडियामा किन आउँथ्यो त्यसले? जन्म जन्मान्तर उहाँको नाता हो भने होइन मिडियामा आएर किन भन्नु त? एउटा घर झगडा जसो नै हुन्छ। अब अहिले सिचुएसन के आइसक्यो भने हाम्रो देश नेपालमा होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा पऱ्यो भने मिडिया बोलाइदिउँ भन्ने धम्काइहाल्ने होइन, लौरी छोरीको झगडा पऱ्यो भने मिडिया बोलाइदिउँ, बाउ छोरोको झगडा पऱ्यो भने मिडिया बोलाइदिउँ, कोही अलिकति राम्रो गीत गाउँछ भने नि मिडिया बोलाइदिउँ, सबै होइन एकदम उ भइरहेको छ मिडियाबाट।
घटनाले साम्य रूप लिइसकेको थियो, दुईजनाको विवाद मिलिसकेको भन्ने कुरा पनि उठेको थियो, बिहे हुनेसम्म स्थिति उत्पन्न भएको थियो।
बिहे गर्नेसम्म कुरा भइसकेको थियो, हिजो 10 बजे बिहेको कुरा थियो
किशोरले किन उहाँलाई लत्याउनु भयो अन्तिम चरणमा आएर?
होइन। सबै कुरा मिलिसकेपछि खै के हो,
कहाँनिर के बिग्रियो थियो? तपाईँ त किशोर खतिवडाको नजिकको साथी हो नि त।
म किशोर खतिवडासँग नजिक छु, लक्ष्मी गदालसँग नजिक छु होइन, त्यो हिसाबले मलाई सबै कुरो थाहा छ। तर यो अकस्मात कसरी बिग्रियो मलाई थाहा छ, किनभने हिजो 10 बजी उहाँहरूको बिहा छ अरे भन्ने मैले सुनेको थिएँ। पशुपति हो कि भद्रकाली, त्यो चाहिँ मैले कन्फ्युज भएँ। म एउटा फिल्मको सुटिङमा थिएँ, लिभिङ टुगेदर भन्ने फिल्मको नामै कस्तो मिल्यो कि फेरि यता नि लिभिङ टुगेदरको केस, उता मेरो फिल्मको नाम पनि लिभिङ टुगेदर। अनि त्यसपछि ल ठिक छ बिहा नै गर्ने भएपछि त राम्रै भयो नि त भन्ने कुरो भएको थियो। अनि अकस्मात फेरि मलाई दिउँसो खबर आयो कि होइन बिहे क्यान्सल भयो, के भयो भन्दाखेरि खै के के भयो भनेर भन्यो होइन। अनि त्यसपछि म चाहिँ खै के हो भन्ने भयो। अनि त्यसपछि हिजो राति मैले लक्ष्मी गदालसँग लगभग 2-2.5 घन्टा फोनमा मेरो कुरा भयो। त्यसपछि होइन उहाँहरूको सब केस मिलिसकेको थियो। लक्ष्मी गदालले अब मैले सोधेँ, उसले मलाई योपालि फेरि तिहारमा टिका पनि लाउँछु भनेको छ होइन। यो म जानकारी गराइहाल्छु, कति मान्छे छुस्कीहरू हुन्छ नि, किशोर खतिवडा गर्लफ्रेन्ड सकेसनले उडाउनु लाग्यो भन्ने पनि हल्ला चलाइरहेको छ फिल्म लाइनमा होइन। त्यो होइन, हाम्रो सुरुवातै दिनदेखि उसले मलाई दाइ भन्थ्यो, म उसलाई बहिनी नै भन्थेँ। र योपालि तिहारमा हाम्रो टिका लाउने कुरो पनि थियो। त्यसमा नि त्यो हुन्छ नि अब मान्छेहरूको सोच अनुसार हुन्छ।
होइन, तपाईँले दुईजनाको सम्बन्धलाई नजिकबाट निहाल्नु भएको छ। किशोर खतिवडा र लक्ष्मी गदालको सम्बन्ध अप्राकृतिक थियो, यौन सम्बन्धको लागि मात्र थियो त्यो सम्बन्ध।
नजिक अब यो मिडियामा होइन जातको कुरामा किशोरले क्लियर गरिसकेको छ।
जातको कुरा पनि उठेको छ यति बेला।
लक्ष्मी गदालले के भन्नुभएको थियो, मलाई दलित भनेर हेप्यो ऊ हेप्यो भनेर उहाँले पहिला इन्टरभ्यू दिनुभएको छ। तर उहाँहरू सँगै बस्दाखेरि उसले भनेको छैन भन्ने त्यो प्रुफ भइसकेको छ। त्यो भनेपछि अहिले नेपालमा के भने जे भन्दै नि हुन्छ भन्ने भइसकेको छ कि। मैले अहिले एकछिन अगाडि मैले मोबाइल टिभीमा लाइभ गरेको थिएँ, मैले त्यहाँ एउटा भनेको थिएँ, हुन त मैले जिस्केर भनेको होइन, तर अब एउटा त्यो स्पष्ट देखिसकेको छ नेपालमा होइन। अब नारी सङ्गठन त पहिलेदेखि छ होइन, नारी दिवस पहिलेदेखि छ। अब हामीले पुरुष सङ्गठन खोल्नु पऱ्यो र क्यालेन्डरमा अब पुरुष दिवस भनेर राख्नु पऱ्यो कि अब, किनभने अब पुरुषहरू धेरै पीडित हुन थालिसक्यो, जे भन्दै नि हुने भइसक्यो होइन, जे गर्दा पनि हुने भइसक्यो।
त्यसो भए यो केसमा लक्ष्मी गदाल पीडित हो कि किशोर खतिवडा पीडित? तपाईँले वर्गीकृत नगर्नु 40 र 60 भनेर।
दुवै पीडित हो, दुवै पीडित हो, दुवै गल्ती छ। उनीहरू 3 वर्ष सँगै बस्दाखेरि आँखा देखेनन्, त्यो बेला मिडिया कसैलाई चाहिएन भने होइन। जब एउटा छिसिकै एउटा झगडा हुनसाथ अनि मिडिया गुहार्नुको मतलब के छ? अनि त्यसमाथि उहाँले दुईवटा बच्चा पहिले फालिसक्यो भनेर भन्नुभएको छ, तेस्रो बच्चा अहिले पनि छ भने छैन, लगभग 1 महिनाको भयो
लक्ष्मीको गर्भमा किशोरको बच्चा छ यति बेला पनि।
अरे छ अरे भनेर उहाँले भनिरहनु भएको छ। त्यो भनेपछि होलीसम्म उहाँहरू सँगै हुनुहुन्थ्यो, होली त भर्खरका हो, भनेपछि हालसालकैसम्म उहाँहरू सँगै हुनुहुन्छ नि त। एउटा छिसिकै एउटा लफडा हुनसाथ मिडिया गुहार्नुको कुनै अर्थ छैन। त्यो हिसाबले दुइटै पीडित हुन्, दुइटै अब के भन्ने, दुइटैको गल्ती छ।
3 वर्षसम्म सँगै बसेका दुईजना पुरुष र महिलाहरू अहिलेको चरणमा आएर किन विवाह बन्धनमा बाँधिन सकेनन् अथवा कालान्तरसम्म यो जोडी किन सफल हुन सकेन?
त्यो अब सँगै त्यो पञ्ची बाजा बजाएर ल्याएको श्रीमान श्रीमती त छुट्टिन्छ, यहाँ डिभोर्स हुन्छ भनेपछि होइन। अब यो लिभिङ टुगेदरको कुरै नगरौँ।
होइन, किशोर खतिवड़ाले त युज एन्ड थ्रोको मेकानिजम बनाउनु भयो नि त उहाँलाई,
अनि युज एन्ड थ्रु भए त
त्यही भन्नुभयो उहाँले, लक्ष्मीले।
हो र, हामी एक पछि मात्रै कुरा सुनेर हुँदैन, किशोरको पनि कुरा आउनु पऱ्यो नि त। तर किशोर र लक्ष्मी सँगै इन्टरभ्यूमा त त्यो कुरा आएको छैन, अनि यो जातको कुरा पनि आएको छैन। अनेक जस्तै त्यो एकचोटिको 5000 भन्ने कुरा नि उठाएको थियो उठ्न त, त्यो पनि उहाँहरू सँगै हुँदाखेरि त्यो पनि कुनै खुलेन। जिस्किँदाखेरि जे पनि हुन्छ नि, तपाईँ हामी कहिलेकाहीँ जिस्किँदाखेरि अब अहिले क्यामेरा यहाँ जिस्किनु मिलेन, कहिलेकाहीँ होइन कोही अब राम्रो केटी देख्यो भने यो केटीलाई गर्लफ्रेन्ड बनाउनु पायो भने हुन्थ्यो भनेर मैले भनेको मान्छे, त्यो चिज मिडियामा ल्याएर भएन नि त।
त्यसो किशोर र लक्ष्मीको बिहे हुँदैन अब, प्रष्ट रूपमा भनिदिनुहोस् तपाईँले।
अब हिजो बिहा भनेर मैले पनि, म त खुसी नै थिएँ बिहा भए पनि होइन। अनि हिजो क्यान्सल भयो भने मैले राति दुवैलाई फोन गरेँ, एकजनाको उठेन, एकजनासँग मेरो अहिले पनि भने मेरो कुरै भएको छैन।
किशोरले के भन्नुभयो त तपाईँसँग?
मेरो फोन नउठेपछि, मैले फोन नउठेपछि भन्दा नि मेरो उसको एकदम नजिकको मान्छेलाई फोन गर्न लागेँ मैले। मेरो सन्जोग भन्ने साथी हुनुहुन्छ, सन्जोग राणालाई फोन गर्न लागेँ, सुभाष देवकोटा मेरो एडिटर धुमफोको हो, उहाँ पनि नजिक हुनुहुन्छ, उहाँलाई फोन गर्न लागेँ, तर उहाँले रेस्पोन्सै दिनु भएन। यो जे होस् होस् भनेर बसेर नि किशोरले हुँदैन, किनभने यसमा किशोर खतिवडा मात्र जुडेको छैन, सम्पूर्ण फिल्म नै जुडेको छ। त्यो कारणले गर्दा उसले बोल्नु पर्छ।
उहाँले त सिङ्गो चलचित्र क्षेत्रकोलाई त बदनाम पारिदिनु भयो नि त।
बदनाम त्यो कोही मान्छेले भन्यो भन्दैमा चलचित्र क्षेत्र बदनाम हुँदैन। भन्न त जे भन्दै नि भने यहाँ जस्तै यो भाइरल हुन
चलचित्र क्षेत्रको यौनकाण्ड बाहिरियो।
त्यही आइरहेछ कि त्यही आइरहेछ होइन। तर यहाँ यो भाइरल हुने क्रममा अनेक जस्तै मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, एउटा खै कता हो तराईतिर म गौतम बुद्धको अर्को रूप हो भनेर नि त वर्षौँ नेपाली जनतालाई झुकाएन र भाइरल पनि भयो। त्यहाँ कयौँ करोडौँ अर्बौँ उठ्याएको छ अरे भनेपछि उहाँ बुद्ध त होइन रहेछ, अहिले उहाँ फरार अभियुक्तमा हुनुहुन्छ। कयौँ कयौँ मान्छेहरू आइरहेको छ नि भाइरल बन्नको लागि। कोही के सबले थाहा पाइसक्यो नेपालीहरूले होइन, सेक्सको भिडियो बढी हेर्छन्, सेक्सको कुरा गरेको कि हत्याको कि बलात्कारको होइन, यस्तै यस्तै भाइरल भिडियो भाइरल हुने नै यस्तो भइरहेको छ क्या अहिले।
त्यसो भए चलचित्र क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा कस्ता कस्ता पात्र हुँदो रहेछन्, कस्ता कस्ता नायक हुँदो रहेछ भन्ने दृष्टान्त पछिल्लो किशोर खतिवड़ाको प्रकरणले देखाएको छ नि त।
होइन, एउटा सम्बन्ध किशोर खतिवडाको मात्र हुन्छ भन्ने छैन,
अनि कलाकार भनेको त अरूलाई देखाउने, अरूलाई सुशिक्षित पार्ने हो नि त, अरूलाई सिकाउने हो। आफै गलत गर्दै गएपछि त
त्यो हो। अनि त्यो सही हो, तपाईँले भन्नुभएको सही हो होइन। कलाकार भनेको समाजको दर्पण पनि भनिन्छ होइन, कला भनेको होइन। तर हाम्रो देशमा यो के पनि चल्दैन। राम्रै तालले हात मिलाएर अङ्गमाल गरेर तिम्रो आफ्नो आफ्नो बाटो लाग्यो, तिम्रो यो तरिकाले तिम्रो जिन्दगी चल्दैन। अनि अर्को त्यो तेस्रो बच्चाको पनि कुरा निस्क्यो, त्यो तेस्रो बच्चा के गर्छ भनेर सोधेँ मैले, अनि फ्याल्ने कि के गर्ने कि होइन, एबर्सन गराउने कि के भन्ने कुरा भयो। अनि उसले चाहिँ मलाई योसम्म भनेको थियो होइन, म त्यो मायाको चिनो स्वरूपमा राख्न नि सक्छु दाइ, के गर्नु भनेको, यदि तिम्रो जन्माउने हो भने होइन, त्यो बच्चा तिमीलाई बढी हुन्छ भने होइन, त्यो बच्चा मलाई देऊ म पाल्छु नि भन्दैछु। त्यो मसँग कल रेकर्डै छ। त्यो भएपछि उनीहरू छुट्टिने, अब हात मिलाएर अङ्गमाल गरेर अब एकले अर्कालाई कहिले पनि ऊ नगर्ने भनेर त्यो छुट्याउने तालले मैले मिलाएको थिएँ। अब रातारात फेरि होइन, रातारात नै भन्दिनँ, बिहानका बिहान, किनकि म 2:30 बजीसम्म फोनमै थिएँ। मेरो अरू साथीहरू पनि छ, किनभने त्यो बेला हिजो म धुम्फोको मेरो पोस्ट प्रोडक्सन काम भइरहेछ, त्यहाँ अन्य साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि सुनिदिनु भएको छ होइन। ठिक छ, अब राम्रै राम्रै इन्डिङ राम्रै हुने हो भनेर हामी कुरा पनि गऱ्यौँ साथीहरूसँग होइन। तर फेरि अब बिहान आउँदाखेरि चौकीमा पुगिसक्यो अरे, भनेपछि अब के हो भनेर कुरो अब यो चिजलाई म फलोअप नगरी भइसकेको छु मोबाइल टिभीमा।
साँच्चीकै पनि यो घटनालाई उचाल्ने भन्दा पनि साम्य पार्नेतिर तपाईँ पनि लाग्नुहोस्। यो घटनालाई उचालेर ठुलो हाइपमा ल्याएर काम छैन,
म जहिले पनि त्यसमै लागिरहेको छु। तर यहाँ यो चाहिँ उचाल्ने बजार्ने मान्छे धेरै छन् क्या। लक्ष्मी कदाललाई एकतिरबाट उचालिदिइरहेछ उसका साथीहरूले, त्यता किशोर खतिवडालाई अर्कोतिरबाट उचालिरहेछ। जस्तै मोबाइल टिभीकै इन्टरभ्यूको लास्ट पार्टमा उनीहरूकोमा म उसलाई स्वीकार्छु, म उसलाई बिहे गर्छु भनेर भनेको छ नि त किशोरले। फेरि रातारात ककले उचाल्थ्यो, उसले भोलिपल्ट उसँग न्यु खोजेको थियो, त्यसपछि फेरि यो कुरा बल्झिहाल्यो कि। अनि जस्तै होइन यो चिजमा मिलाउन सक्ने मान्छे मै मात्र छु कि फेरि
तर तपाईँले नै उचाल्नु भएको छ भन्ने कुरा पनि उठ्छ नि।
छैन। मैले कहिले पनि उचालेँ, उचाल्ने भयो होइन यो केसलाई म 2 दिनमा मिलाउँदिनँ। जस्तै तपाईँहरूको युट्युब छ नि, मेरो पनि युट्युब छ नि त मोबाइल टिभी। म त यसलाई होइन अझ लम्बाएर अझ यसलाई सिन्डिकेट हुन्छ नि, एउटा कुनै बच्चा आयो भने पनि त्यसलाई राखिरहने, त्यसलाई भाइरल बनाइरहने, कुनै एउटा केही चिज अनौठो चिज आयो भने कोही के अरे अब चाचा र चुचु गरेर आउँछन्, कोही के भनेर आउँछन् होइन, अनि त्यो हुन्छ नि त्यो भाइरल बन्ने म बनाउन सक्दिनँ नि त। मैले अरू इन्टरभ्यू भनेको छु, किशोर खतिवडा पनि कति दुश्मनहरू छन्, लक्ष्मी कदाल पनि कति दुश्मनहरू छन्, उनीहरूलाई हरेक दिन ल्याएर मोबाइल टिभीमा बोल्न लगाएर यो केसलाई त म महिनौ उछाल्न सक्दिनँ नि। तर मलाई त्यो जब लक्ष्मी कदाल मिडियामा आयो त्यसको भोलिपल्ट किशोर खतिवडालाई अनेक नाटक गरेर मैले अफिसमा बोलाएर इन्टरभ्यू लिन लगाएको हो कि म एउटा टुङ्गाउन थिएँ। यो त दुई दिनमा टुङ्गा चिज हो नि, तर अहिले आएर भाइरल हुँदैछ कि
हस्, सकेसम्म यो केसलाई टुङ्गाउन तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहोस्। धेरै धेरै धन्यवाद।
यसमा होइन। अरू अरू तपाईँको पनि धेरै हात छ मिडियाहरूको पनि होइन। यसलाई उचाल्ने भन्दा पनि यसलाई होइन अब साम्य बनाउने, अब किशोरलाई भेट्यो भने किशोरलाई सम्झाइदिने, लक्ष्मी कदाललाई भेट्यो भने लक्ष्मी कदाललाई सम्झाइदिने, अनि बिचबिचमा यो अभियन्ता कार्यकर्ता भन्ने हुन्छ के अरे समाजसेवीहरू भन्ने होइन एकदम बोल्न थाल्नु भएको छ। पहिला यही लक्ष्मी कदाल उहाँहरूसँग जाँदाखेरि बोल्न डराउनु भएको थियो, सुरुमा आएर बोल्न पर्ने मै भएको थियो। जब अब केही पनि भएन जयकिशन प्रसाद बोलिसक्यो भनेपछि अहिले आफू भाइरल हुनुको लागि अनेक मिडियामा अहिले भर्खर पनि एकजना अभियन्तासँग मेरो इन्टरभ्यू थियो, उहाँ बिचै इन्टरभ्यू छोडेर जानु लाग्नु भएको थियो, मैले तानेर राखेँ। अनि एउटा कुरो मिलाउनुतिर लाग्नुपर्छ कि।
हस्, मिलाउनेतिर सबै लाग्नुहोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अफ।